नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद छ,
यहाँ लामो समय कानुनी क्षेत्रमा बिताउनु भयो, अहिले त हल्का रिलिफ भएको होला बाहिर बस्दाखेरि।
आनन्द छ।
अदालतको जागिर होइन, मुद्दा मामिला।
अदालतको जागिर चाहिँ नभनौँ, त्यो पनि सेवा नै हो। जागिरको अर्थमा अदालतको सेवालाई लिन हुँदैन।
पछिल्लो पटक मुलुकी संहिताको नयाँ कानुनले कस्तो अवस्थामा आत्महत्या दुरुत्साहन हुने अथवा कस्तो अवस्थामा नहुने भन्ने विभिन्न बहस चलिरहँदा यहाँले अहिले बाहिरबाट बसेर हेरिरहनु भएको छ, यसलाई कुन रूपमा हेर्नुहुन्छ?
त्यो मुद्दाको बारेमा मैले अदालतमा भइरहेको विचाराधीन मुद्दाको बारेमा बोल्न मिल्दैन, भन्न मिल्दैन मलाई जहाँसम्म लाग्छ। किनभने त्यसलाई हामीले यसै हुन्छ उसै हुन्छ भनेर हामी असर पार्न चाहिँ सक्दैनौँ, सम्भव छैन। तर प्रश्न के उठ्छ भन्दाखेरि तपाईँले जहाँसम्म दुरुत्साहनको कुरा चाहिँ गर्नुभयो त्यसको बारेमा अब सोध्नु भएकोमा मैले केही कुरा चाहिँ म बोल्न सक्छु, त्यसमा म भन्न सक्छु। यो अहिले मुलुकी जुन संहितामा आयो, भनौँ चाहे फौजदारी संहितामा आयो अथवा देवानी संहिता जो नयाँ बन्यो, दुइटै देवानी संहिता र फौजदारी संहिता दुइटै बनेको छ। अनि अहिले यो नयाँ कानुनको रूपमा दुरुत्साहन भनेर आयो। यसको आवश्यकता थियो, वास्तवमा भन्नुहुन्छ भने यसलाई बनाउन चाहिँ आवश्यकता थियो। अब भारतमा हामी कहाँ त एक वर्ष भएको छ, यसमा कुनै मलाई लाग्छ एकदम टिपिकल व्याख्या भइसकेको छैन। मुद्दाहरू चलेका छन्, थुनछेकमा आएको छ, तर यसमा चाहिँ सुहाउँदो एउटा एकदमै पुरै व्याख्या भएको मलाई अब जिल्लातिर होला, सर्वोच्चले अन्तिम एउटा नजिर कायम गर्ने त सर्वोच्चको काम हो, सर्वोच्चसम्म चाहिँ भइसकेको जस्तो लाग्दैन मलाई, छैन। यो नयाँ हो, एक वर्ष मात्रै भएको छ, अहिले भदौमा एक वर्ष भयो। अब भारतमा चाहिँ यसको व्यवस्था छ,
यसमा पछिल्लो दिनमा कतिपय सरकारी कर्मचारीहरू अख्तियारको डरले पनि आत्महत्या गरेको भन्ने कुरा आइरहेको छ र सिंहदरबारभित्रै पनि कर्मचारीले आत्महत्या गरेको घटनाहरू आयो होइन, सामाजिक घटनाहरू पनि आइरहेको छ।
अब त्यो सुन्यो। हो,
र यी घटनाहरूलाई केलाउँदाखेरि यो आत्महत्या दुरुत्साहन चाहिँ कसरी आकर्षित हुन सक्छ होला?
आत्महत्या दुरुत्साहन चाहिँ जुन पाए त्यो केसमा हुन्छ जस्तो मलाई लाग्दैन। जुन पाए त्यस केसमा त्यसो हो भने त अहिलेको नवीनजी हुनुहुन्छ नि अख्तियारको, उहाँले जसलाई जसलाई मुद्दा चलाउनुहुन्छ ती सबै तिनले चाहिँ मध्येमा धेरैले सुइसाइड गर्यो भने त उहाँले जेल जानु पर्यो र त्यो त भएन नि। अब कोही आत्महत्या गर्ने खालका हुन्छन्, कोही हुँदैन। कुनै कस्तो हुन्छ भने म तपाईँलाई एउटा कुरा के हुन्छ भने आत्महत्या गर्ने व्यक्तिको साइकोलोजिकल पाटो पनि हेर्नुपर्छ, मनोवैज्ञानिक पाटो, बुझ्नु भएन? मनोवैज्ञानिक पाटो पनि हेर्नुपर्छ, त्यो कुरालाई पनि एनालाइसिस गरेर हेर्नुपर्छ। कोही मान्छे के हुन्छ भने कोही मान्छेलाई देखेरै डराइरहेको हुन्छ होइन, कसै कसैलाई के हुन्छ डिप्रेसन हुन्छ, डिप्रेसनबाट डराइरहेको हुन्छ। जस्तो भनौँ न पानी देखेर डराउने मान्छे हुन्छ होइन, पानी देखेर डराउने मान्छे हुन्छ, अथवादेखि कुनै एउटा कुनै कुराहरू अब भनौँ उसको जीवनमा पुरा भएन भने त्यो डराइरहेको हुन्छ। साँच्चैको बाघले होइन मनको बाघले खाने होइन। कोही मान्छे त्यस्तो हुन्छ के म मर्छु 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 भन्दा यसले मार्नुभन्दा म आफै मर्छु भन्ने पनि त हुन्छ नि। त्यसले चिठी लेखेर मर्ला अरे। अनि मलाई एउटा कुरा के लाग्छ भने कसैले चिठी लेखेर, कसैले के अरे अथवादेखि कसैले भनेर केही गरेर त्यसले मलाई मार्दैछ भनेर यो गरेर कोही मर्छ भन्ने बित्तिकै अहिले भारतमा चाहिँ कतिपय मुद्दामा त्यहाँको सुप्रिम कोर्टले हाई कोर्टहरूले चाहिँ इन्कार गरे पनि छ। मर्ने मान्छेले डाइङ डिक्लेरेसनमा सत्य बोल्छ भन्ने कुरालाई को चाहिँ विपक्षमा फैसला गरे भारतमा देखिन्छ अहिले पढ्दाखेरि। जबसम्म एउटा व्यक्ति चाहिँ सम्पूर्ण प्रमाणहरूबाट एउटा कलङ्कित साबित हुँदैन, अब अपराधी हो भनेर साबित हुँदैन, अन्य प्रमाणहरू हुन्छ नि त्यसबाट समर्थन हुँदैन, त्यो बेलासम्म उसलाई अपराधी भन्न चाहिँ मिल्दैन। यी सिङ्गल एउटा प्रमाणको आधारमा, कुनै एउटा बोलेको आधारमा, भनेको आधारमा उसलाई दोषी चाहिँ मान्न मिल्दैन।
हामी संविधानमा पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेका छौँ एकातिर, अर्कोतिर सञ्चार गृहमा काम गरिरहेको सञ्चारकर्मीहरूलाई भित्र आएर लिएर गइन्छ भनेदेखि होइन, मिडियाको न्युज रुममै आएर लिएर गइन्छ भन्दाखेरि केही प्रश्नहरू त उब्जियो नि त।
प्रश्नहरू त उब्जियो, त्यो त उब्जियो, भले त्यसलाई त्यसो गर्न हुँदैन थियो। वास्तवमा भन्ने हो भने तपाईँले भने जस्तो हो भनेदेखि त न्यायाधीशले त्यस्तामा अन्तिम फैसला गर्दा बोल्नुपर्ने अवस्था हुन्छ, त्यो त डिस्टर्ब भयो नि त, बाधा अवरोध भयो नि त। सञ्चारले पनि त आफ्नो एउटा चाहिँ के भनेदेखि उसको फ्यासिलिटी हो, सुविधा हो, त्यहाँ कसैले हस्तक्षेप नगर्न नपाउने भन्ने कुराको छ। अहिलेको यो डेमोक्रेटिक एउटा फ्री भनौँ लोकतान्त्रिक भएको बेलामा त्यस्तो कुरा चाहिँ देखाउन नहुने थियो। वास्तवमा कुरो चाहिँ के आयो भने मैले देखेको चाहिँ मलाई लागेको, अब म साह्रै त्यसरी चाहिँ हेरिरहेको छैन। खासमा कुरा के हो भन्दाखेरि अब नागरिकहरू त अब यहाँ नेपालमा अहिले एउटा मान्छेको भनाइ के छ भने आम जनताको व्यापक भ्रष्टाचार छ, अनियमितता छ, मनपरी तन्त्र छ, तस्करी तन्त्र छ, यो छ। त्यसको विरुद्धमा उनले एकदम फाइट गरे हुन्, रविजीले फाइट गरे।
रविजीले
फाइट गरिसकेपछि सङ्घर्ष गरेको हुनाले उनले त्यो उनको कार्यक्रमको केन्द्र नै त्यही भएको हुनाले, उनको कार्यक्रमको जुन लक्ष्य र विशेषता नै त्यही भएको हुनाले पब्लिकले मन परायो। पब्लिकहरूलाई यतिको पब्लिक त अब सरकारले कहीँ केही बोलाउनु पर्यो भने भाडा दिएर गाडी दिएर बोलाउनु पर्छ, यहाँ त आफै आफै आएर चाहिँ पब्लिक सडकमा आइदिएको छ भनेपछि त्यो इच्छा नभइकन त कोही त आउँदैन। त्यसै कारण दिनदिनै पब्लिक आछन्, त्यो उनीहरूले मन पराएका छैनन्। अब जहाँसम्म तपाईँलाई मुद्दा चल्यो भन्नुहुन्छ भने कुनै व्यक्तिले अदालतमा मुद्दा चल्दाखेरि जानै नपर्ने, त्यहाँ गएर मुद्दा चाहिँ खेप्नै नपर्ने भन्ने चाहिँ होइन। अब मुद्दामा एउटा व्यक्तिले बोलेर गयो, तर अब किटानी जहारी पनि भयो, व्यक्तिले बोलेको पनि भयो, प्रहरीलाई त्यति बेला त काफी भइगयो मुद्दा चलाउनलाई। र मुद्दै रविजीलाई चलायो भन्दा रविजीले यत्रो भनौँ न यत्रो सङ्घर्ष गरेकोमा यो अदालतमा गएपछि उहाँ जुन किसिमबाट अहिले पेलिनु भएको छ त्यसलाई त उहाँलाई नै एउटा के छ भने संस्था सबै एउटा न्यायालय सबै चिन्ने मौका त आयो नि।
प्रहरी र न्यायालयप्रतिको आस्था विश्वास जोगाउनको लागि, जनतामा कायम गर्नको लागि यहाँले धेरै काम पनि गरिसक्नु भएको छ, अनुभव पनि छ। के भन्नुहुन्छ न्यायालयको प्रतिष्ठा, एउटा आस्था,
सरकारमा सबै खराब छैन, पार्टीमा पनि सबै खराब छैन, असल मान्छे पनि छन्, प्रहरीमा पनि असल मान्छे पनि छन्, नभएका होइन, एकदम असल मान्छे पनि छन्, चार पैसा नखाने ड्युटी गर्ने मान्छेहरू छन्, न्यायाधीशमा पनि छन् प्रशस्त। म त अझ भन्छु तपाईँलाई 90% राम्रा न्यायाधीश हुन्। एउटा तलाउमा फोहोर हुनलाई एउटै भ्यागुतो काफी हुन्छ भने 10% त काफी हुन्छ त्यहाँ त, होइन? त्यो अर्काले भनेको भरेको त्यसो सबैतिर खराब छैन, सबतिर चाहिँ के छ भन्दाखेरि असल मान्छे पनि छन्। असल मान्छेले जितेको बेलामा असल हुन्छ मुलुक, खराब मान्छेले जितेको बेलामा खराब हुन्छ मुलुक।
न्यायालयलाई कुनै त्यस्तो प्रभावमा पर्ने अथवा दबाब दिने?
मलाई त लाग्दैन, मलाई त लाग्दैन।
नेपालको न्यायालय पटक
तपाईँले मैले देखेको छु कि म जब प्रधान न्यायाधीश भएर त्यहाँ बसेको छु कि मैले देखाएको छु कि अमेरिकाका न्यायाधीशहरूसँग मिट गर्ने जजहरू देखाएको छु मैले, हाम्रा न्यायाधीशहरू त्यति पावर मेन्टल पावर भएका छन्। कोही देवानीमा प्रखर छन्, कोही इन्टरनेसनल कुरामा प्रखर छन्। केही न्यायाधीशहरू त बहुत राम्रो राम्रो न्यायाधीशहरू छन्, जिल्लामा पनि बहुत राम्रो राम्रो न्यायाधीशहरू।
भनेपछि न्यायालयलाई त्यस्तो दबाब त आउँछ, आउनु त नआउने होइन।
दबाब अब त्यो डराउने न्यायाधीश पऱ्यो भने दबाब खप्ला, सहला, नभए कहाँ के हुन्छ र त्यस्तो दबाब सबाब त सहदैन त्यस्तो। तपाईँलाई भन्नुहोस् न, हामी निन्द्रा लाग्छ मान्छेलाई? अब मुद्दा हेर्दैछ होइन, हेर्दैछ, एउटा निर्दोष मान्छे उभिएको छ बेन्चमा, सरकारले त्यसलाई थुना भन्ला, आत्माले के भन्ला? त्यो निरीह प्राणीलाई लगेर जेलमा हालेर, जसले केही अपराधै गरेका छैन त्यसलाई लगेर जेलमा हालेर उस्तै भन्नुहोस् अब के भने खराब काम गर्ने मान्छेको मती खराब हुन्छ जहाँ पनि, असल काम गर्नेको नियत त असल हुन्छ। अब न्यायपालिकामा एकदमै दुधले नुहाएका सबै छन् म भन्दिनँ, 1-2%, 2-4% होला नि त्यस्तो राज्यसँग डराउने, दलसँग डराउने, चाकरी गर्ने, प्रधान न्यायाधीशलाई भन्दा गएर कानुन मन्त्रीलाई पहिले भेट्ने, भर्सक चाहिँ पार्टीका मान्छेहरू भेट्ने, पार्टीसँग मेरो सम्बन्ध छ भन्ने त त्यो मैले देखेको छु। 2-4%, 5% त्यस्ता छन्, तिनले भन्छन् सुने भने बेग्लै कुरो हो। नभए त तपाईँलाई कस्तो भने आफ्नो छोराछोरी र त्यो मान्छेमा के फरक होला, आफ्ना परिजनमा र त्यो मान्छेमा के फरक होला, त्यस्तो गरेर पनि सकिन्छ र? मान्छे त्यस्तो गरेर एउटा निरीह मान्छेलाई चाहिँ लगेर जेलमा हालेर चाहिँ सन्तुष्टि होला र निन्द्रा लाग्ला, त्यस्तो सम्भव हुँदैन।
भनेपछि न्यायाधीशलाई एउटा निर्दोष मान्छेलाई सजाय दिन मनले मान्दैन, आत्माले मान्दैन।
कसरी मान्छ? आत्माले मान्छ? उसलाई त निन्द्रै लाग्दैन, मुटु पोल्दैन। त्यसो भएपछि
तर पछिल्लो पटक न्यायालयमाथि हस्तक्षेप हुन थालेको पनि अलि देखिन्छ।
हस्तक्षेप केही अब अलिअलि चाहिँ भयो भने त राम्रो हुँदैन, त्यसले लामो समयसम्म पनि जाँदैन, राम्रो पनि हुँदैन।
हस्तक्षेप हेर्नुहोस्, अब तपाईँलाई कहाँ भनौँ, इन्दिरा गान्धीको पालामा व्यापक भएको इन्डियामा, भारतमा उनले एउटा भुने गरेको प्रधानमन्त्रीलाई फालेर अर्को बनाइदिन्, ल्याएर प्रधान न्यायाधीश बनाइदिनु उनले, त्यहाँ भयो। तर लडाइँ गरे त्यहाँका न्यायाधीशहरूले। अहिले पनि पोहोर पनि लडाइँ गरे, 3 जना न्यायाधीशहरू 4 जना न्यायाधीशहरू निस्केर पुरै प्रेस कन्फरेन्स गरे बालबाला प्रधान न्यायाधीशको विरोधमा। लड्छन् नि त्यस्तो। अदालतलाई एउटा के छ भन्दाखेरि कानुन बमोजिमको अदालत बनाउनलाई भने सबभन्दा पहिले त अदालतको स्वतन्त्रताको बारेमा न्यायाधीशहरूलाई पनि हुन्छ नि। अदालत स्वतन्त्र हुनु भनेको न्यायाधीश स्वतन्त्र हुनु भनेको, अदालत स्वतन्त्र हुनु भनेको न्यायाधीश पनि स्वतन्त्र हुनु, फैसला गर्न स्वतन्त्र, काम कारवाही गर्न स्वतन्त्र। फेरि तपाईँलाई कुनै एउटा राम्रो जजमेन्ट गरेको दिन मुडै अर्को हुन्छ न्यायाधीशको। अस्ति भर्खर देख्नु भएन कति राम्रो फैसला, एउटा 30 वर्षपछि एउटा पुलिसको चाहिँ के छ भनेदेखि बन्दुक अर्कोले चोरेको रहेछ, बिचरालाई कारवाही भएर माटो खनेर पञ्चायतको बेलामा पूर्ण ठिक्क पारेर कसो गरेर ज्यान बचेर जागिर सागिर छोडेर पहाडमा बसेको थियो, भरे अर्कैले चोरेको रहेछ, त्यसले कन्फेस गर्यो, बन्दुक यहाँ छ भनेर देखाइदियो, सर्वोच्चले पल्टाइदियो। नगरे भए हुन्थ्यो नि, गरौँ त त्यो त्यस्तो हुन्छ नि। त्यो के हो? त्यो मायाले त्यो मान्छे त आधा मरेन, जागिर खाएर जीवन बनाउन गएको मान्छे अर्कै नभएको काण्डमा फसेर गएर के भयो बिचरा, उसको जिन्दगी बर्बाद। पहाडमा न नोकरी छ, न खाने छ, न केही छ। अहिले सर्वोच्च अदालतले सबै तिर, यसका तलब सलब क्षतिपूर्ति जम्मै तिर भनेर गभर्मेन्टलाई आदेश गर्यो। अर्कैले रिभल्भर चोरेको रहेछ, अहिले त्यो मान्छे चाहिँ जोगी भएछ, जसले चोरेको जोगी भएछ। यो मान्छेले आफ्नो पुरै सजाय काट्यो, झन्डै मरेको थियो, मार्दै थियो अरे लगेर जङ्गलमा, दुईवटा रिभल्भर हराएको, अनि लगेर चाहिँ एउटा रिभल्भर त कसले चोरो डकैती गर्न, ऊ आफ्नो अर्को पुलिस रहेछ डाका, त्यसले चाहिँ डकैतीमा कसले लगो थाहा छैन, एउटा चाहिँ यहाँ छ भनेर देखाइदियो, अनि सबै मुद्दा 30 वर्षपछि पल्टियो।
हस्त।
धन्यवाद।
नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामीसँग साथीहरू प्राविधिक साथी सागर अधिकारी, त्यसरी सहयोगी सिद्धार्थ आचार्यसँगै क्यामेरामा अशोक मानन्धर र कान्छा डङ्गोलका साथ म पनि बिदा माग्छु। नमस्कार।